तपाईँलाई संसद बसेको छैन भन्नै पर्दैन, फुल फ्लेज मन्त्रीमण्डल छँदैछ, अध्यादेश जारी गर्नु, राष्ट्रपतिले त्यसलाई सदर गरिहाल्छन्, भट्टाभट अध्यादेश गरेर चाहिँ नयाँ कानुन बनाउनु र ठोक्नु मेरो होइन?
सहज छ नि अहिलेको सरकारलाई,
सहज जुनसुकै सरकारलाई पनि हो, गर्न नचाहेर पो त्यो त। तपाईँ जब सरकारै भ्रष्टाचारी हुन्छ, भ्रष्टाचार गर्नपट्टि लाग्छ भने त्यसले भ्रष्टाचारलाई नबचाए कसलाई बचाउँछ? तपाईँ हामीलाई त बचाउँदैन नि, तपाईँ हामीलाई लुट्ने हो नि।
त्यो त नि। अब यसरी छानबिन हुँदै गर्दाखेरि नेताहरूसँग साँच्चीकै भ्रष्टाचार गरेको त्यो सम्पत्ति छ भने त आफूले राखेका होला नि त। अब जस्तो प्रचण्डले गत चुनावमा भन्नुभयो होइन, मैले मेरो घरमै पैसा राख्ने गरेको छैन, त्यो जलेको विषयमा चाहिँ देउबाको घरमा, ऊर्जा मन्त्री तत्कालीन दीपक खड्काको घरमा जलेको पैसाको विषयमा त मैले घरमै पैसा राख्ने गरेको छैन भनेका छन्।
त्यही त, जहाँ राखेको छ त्यहाँ खोज्नु पर्यो, पैसा त छ नि, हो कि होइन? त्यो दुबईमा छ कि हङकङमा छ कि सिङ्गापुरमा छ कि ओलीको कम्बोडियामा छ भनेको छ। जस्तो यतिको सम्पत्ति शुद्धिकरणमा लाग्नु होइन, ओम्नीलाई लगाउनु, बतासेलाई को छानबिन गर्नु, यो मालपानीको छानबिन गर्नु। अब मालपानीको भन्यो भने फेरि यी केटाहरूलाई नै समात्ला, फेला पर्लान् होइन। जे होस्, समात्न चाह्यो भने अहिलेको यो 21st सेन्चुरीको टेक्नोलोजीले तपाईँले पैसा एउटा पद चिन्ह नछोडिकन, फुटमार्क नछोडिकन त्यो हिँड्दै हिँड्दैन क्या पैसा। तपाईँको घरबाट पैसा हिँड्यो भनेपछि त्यसले चाहिँ एउटा चिन्ह छोड्दै जान्छ क्या। त्यस कारणले अहिलेको किनभने डिजिटल ट्रान्सफर हुन्छ, त्यसमा अरू केही गर्नै पर्दैन। प्रचण्डको एकछिनलाई भन्नुहोस् न, प्रचण्डकामा आसेपासे जुन छन् तिनीहरूको सम्पत्ति हेर्नु, जुन घरमा बसेको छ त्यो मान्छेको सम्पत्ति शुद्धिकरण गर्नु, उसका छोरीका ज्वाइँका उनीहरूका कहाँ कहाँ सम्पत्ति किनेको छ त्यो त ट्रान्ज्याक्सन त लिगली ऊ त दर्ता त गरेको छ नि त, होइन? त्यो त तपाईँको खातामा त इन्ट्री त गरेको छ नि त, त्यो त निक्लिहाल्छ नि। अलिकति मेहनत गर्नुपर्छ। गभर्मेन्टले भारत, मिडल इस्टका कन्ट्री, चाइना, अमेरिकालाई रिक्वेस्ट गर्यो भनेदेखि मनी लन्ड्रिङमा उनीहरूको पनि कडा कानुन छ, उनीहरूले मद्दत गर्यो भने मेरो विचारमा 32 खरब अगर यिनीहरूले लुटेको छ, यसमा कर्मचारीलाई पनि राख्नुपर्छ, बिचौलियालाई पनि राख्नुपर्छ। यसमा सबैभन्दा धनी विनोद चौधरीदेखि लिएर अहिलेका नयाँ धनी सबैलाई राख्नुहोस्, थाहा भइहाल्छ नि तपाईँको कति सामान आयो होइन, यहाँ कति कन्जम्सन भयो, तपाईँको चेक गर्ने ठाउँ, तपाईँको भ्याट हुन्छ, सेल ट्याक्स हुन्छ, भन्सार हुन्छ, अनि कति यहाँ बजारमा बिक्री भयो त्यो हेर्ने बित्तिकै कति भन्सार चोरेको थाहा हुन्छ, हो कि होइन? त यस्ता चिजहरू छन्। फेरि यो हिसाब निकाल्नलाई टाइम पनि लाग्दैन, कम्प्युटर छ, चाह्यो भने जे पनि हुनसक्छ।
अब हेर्नुहोस् न, हिजो भर्खरै 48 यताका चाहिँ उच्च पदस्थको सम्पत्ति छानबिन गर्ने भनेको आज सुरु भइसक्यो।
होइन? अहिले केही पनि छैन भनेको अहिलेको स्प्लिट सेकेन्ड डिसिजनको समय हो भने म कतिपल्ट भन्दैछु, तपाईँहरू त अब यो देश दुनियाँ चलाउने त तपाईँहरू हो, म तपाईँहरूको लागि भन्दैछु, यङ जेनेरेसनलाई भन्दैछु। तपाईँले औँलाको टुप्पोले एउटा बटन थिच्दाखेरि तपाईँलाई दुनियाँभरको इन्फर्मेसन विदिन सेकेन्ड्स आउँछ, आउँछ कि आउँदैन? यसैलाई भन्छन् स्प्लिट सेकेन्ड डिसिजन। त्यसको लागि मान्छेको will power हुनुपर्छ, चाहना हुनुपर्छ, डेडिकेसन हुनुपर्छ, अल्छी गर्नु हुँदैन, आँखा खोलेर राख्नुपर्छ, कान खोलेर राख्नुपर्छ, दिमाग एक्टिभ राख्नुपर्छ र मन जहिले पनि आम मान्छेको मा केन्द्रित हुनुपर्छ र विवेक युज गर्नु। यो सबै मान्छेसँग छ, तपाईँसँग छ, मसँग छ, तपाईँको भोलि छोरा हुन्छ, छोरी हुन्छ, तिनीहरूसँग पनि छ। खालि हामीले त्यसलाई बाहिर निकालिदिने। मान्छेको गुण कस्तो हुन्छ भने एउटा इन्ट्रोभर्ट हुन्छ, एउटा एक्स्ट्रोभर्ट हुन्छ, हेर्नुहोस्, बुझ्नु भएन? त्यस कारण यो चाह्यो भने जे पनि हुन्छ। मैले तपाईँहरूलाई कतिपल्ट भन्ने गरेको छु, मैले ओली के प्रचण्डजीलाई कतिपल्ट भने मैले कि यो सहकारीको चाहिँ जुन बचतकर्ताहरूको लागि अहिले 10 लाखसम्मकालाई चाहिँ सरकारी ढुकुटीबाट दिने निर्णय गर्नुहोस्, बाँकी चाहिँ सम्बन्धित व्यक्तिको 3 पुस्ते, ससुरालीको त्यसको ससुरालीको 3 पुस्ते, त्यसको चाहिँ मामलीको 3 पुस्ते। त्यति गर्ने बित्तिकै त्यो यो 3 पुस्ताभन्दा बाहिर कोही खास नोकर चाकर, कतिले त नोकर चाकरको नाममा पनि गर्छ, त्यो ब्याङ्कमा हेर्नुहोस् कसको पैसा छ, कसको इरेगुलर हुन्छ या रेगुलर पैसा तलमाथि आइराखेको छ, ठुल्ठुलो एमाउन्ट आउँछ, त्यसैले थाहा हुन्छ। अहिले तपाईँलाई भन्नुहोस् न, ब्याङ्कमा जानुभयो भने तपाईँलाई 10 लाखभन्दाको बेसीको चेक तपाईँलाई क्यास गर्दैन। त्यो यसैको लागि यो चेक राखेको हो नि। यो कुनै ठुलो कुरा छैन, चाहनाको कुरा हो। भाइहरूले ठिक गरेको छ। मेरो एउटै कुरा के भने तपाईँहरूसँग कानुन छैन, तपाईँलाई डाउट छ भने तपाईँहरूकै सरकार, यो सारा सरकारको जुन चाहिँ बन्दोबस्त छ, जे जे इन्तजाम छ यसमा, चाहे त्यो लिगल होस् चाहे टेक्निकल होस्, जे जे छन् सुरक्षाको होस्, त्यसको चाहिँ सबै तपाईँहरूको अन्डरमा छ, त्यसलाई युज गर्नुहोस्। एकैछिनमा हुन्छ, एकैछिनमा तपाईँ टाइप गर्न लाउनुहोस्, एकैछिनमा के अरे क्याबिनेट बसाल्नुहोस्, तपाईँहरूलाई जम्मा हुन तयार छ भने भर्चुअल क्याबिनेट गर्नुहोस्। सिधैको मैले तपाईँलाई भर्चुअल क्याबिनेटको पनि एउटा किस्सा सुनाउँछु म। ओलीजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँ यो सेकेन्ड ट्रान्सप्लान्ट गर्न यहाँ काठमाडौँमा गर्नुभयो, तर त्योभन्दा पहिले उहाँ सिङ्गापुर जानुभएको थियो ट्रान्सप्लान्ट गर्न। कसैलाई थाहा थिएन, मलाई चाहिँ थाहा थियो। अनि त्यो जानुभन्दा 2 दिन अगाडि मेरो राति भेट भयो। मैले भने प्रधानमन्त्रीजी म एउटा सल्लाह दिन्छु, मान्नुहोस् है, सोच्नुहोस्, विचार गर्नुहोस् भने के भन्नुहोस् त भनेर। अब त्यहाँ ट्रान्सप्लान्ट गर्न जाँदै हुनुहुन्छ, कहीँ ढिलो भयो, अब तपाईँ बिरामी हुनुहुन्छ या फेल हुन्छ भन्नु त भएन, कहीँ ढिलो भयो भने तपाईँ यहाँ त्यो क्याबिनेट चलाउने अधिकार चाहिँ नछोडेर जानुहोस् है। त्यस बेलामा ईश्वर पोखरेल थियो सिनियर मोस्ट, यो ईश्वरलाई चाहिँ दिनु हुँदैन। तपाईँ फर्किने बेलामा त्यो कुर्सीमा उही बसेको हुन्छ, तपाईँलाई बाहिर बाहिर हालिदिन्छ भनेर भनेपछि एकछिन घोइरियो घोइरियो ओलीजी, अनि के तपाईँको के सल्लाह भन्नु? मैले भने भर्चुअल क्याबिनेट डिसिजन गर्नु। अनि के अरे सिक्रेसीको कुरा हुन्छ, सबैले गरिराखेको छ यहाँ, सबै दुनियाँमा ट्रम्पहरूले गर्छ, मोदीहरूले गर्छ। तपाईँलाई थाहा छ कि छैन, त्यो सिङ्गापुर बस्दा दुईवटा क्याबिनेट मिटिङ भर्चुअली गरेको छ। त्यो उसले भर्चुअली गर्न सक्छ भने एकछिनलाई मान्नुहोस् 15वटा मन्त्री छ, सपोज कोही मन्त्री बाहिर छ, तिनीहरूसँग भर्चुअली गर्नुहोस् र सिग्नेचर, डिजिटल सिग्नेचर गरिदिनुहोस्, राष्ट्रपतिका पठाइदिनुहोस्, तुरुन्तै माग्नुहोस् राष्ट्रपतिसँग। राष्ट्रपतिले काहीँ कुहीँ गर्यो भनेदेखि राष्ट्रपतिलाई ठोकिदिनुहोस्, किन ओलीलाई मात्रै ठोक्ने, के अरे इम्पिच गरिदिनुहोस्, महाअभियोग लगाइदिनुहोस्, ठन्डा रहन्छ, तपाईँसँग यत्रो छ, तर त्यसको गलत उपयोग चाहिँ नगर्नुहोस्। मैले भन्न खोजेको त्यति मात्रै हो। तागत छ भन्दैमा सबैलाई त्यो के अरे मात लागेको साँढेले सबैलाई हानेको जस्तो गरेर हान्नु त भएन नि, एउटाले आएर काटिदिन्छ। अहिले ओलीलाई त्यही भएको छ। मैले यो ओलीलाई भनेको कुरा हो।
त्यो त एमालेको अब यसलाई प्रतिशोध भनेको छ, केपी ओलीको रिहाई माग गर्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको लागि पनि प्रक्रिया अगाडि बढाइएको अवस्था छ होइन। फेरि आज हामी यतिखेर 1 बजे कुराकानी गर्दैछौँ, 3 बजे माइतीघर मण्डलामा जम्मा हुनलाई महेश बस्नेतले उर्दी जारी गरेको अवस्था छ। यो आन्दोलन के होला? यो बिचमा काङ्ग्रेसले आन्दोलन अथवा विरोधका कार्यक्रम नगर्ने भनेको छ, नेपाली कम्युनिस्ट पार्टीले पनि विरोधका कार्यक्रम नगर्ने भनेको अवस्था छ। एमाले एक्लै जस्तो देखियो, हुन त देउबा पक्षले एउटा समानान्तर चलाए जस्तो चाहिँ विज्ञप्ति निकाल्यो, त्यो विषयमा कार्यवाहक सभापतिको हैसियतमा पूर्णबहादुर खड्काले विज्ञप्ति निकाले, अब त्यसो नगर्न, त्यसो गरेमा चाहिँ कारवाही गर्छौँ भनेर यता काङ्ग्रेसले भनिसकेको अवस्था छ। कसरी अगाडि बढ्ने देखिन्छ सर? साँच्चीकै मुठभेडमा जाने, द्वन्द्वमा जाने स्थिति आउँछ भनेर एमालेका नेताहरूले भनिरहेका छन्, त्यस्तो अवस्था आउला?
तपाईँलाई डर लागेको होला नेताहरूसँग। मेरो विचारमा एकदम खुङ्खार नेताहरू मेरो विचारमा 500 पनि छैनन् होला, जसलाई चाहिँ समातेर न्याक्नै पर्ने, जसबाट निचरेर पैसा लिनुपर्ने, 500 भन्दा बेसी छैन।
500 भन्दा बेसी छैन।
अरू होला नि ती साना खुद्रे, त्यो पकेटमारलाई समातेर के गर्नुहुन्छ? डाकाको सरदारलाई चाहिँ समात्नुहोस् न। डाकाको सरदारले समातेपछि त्यो डाकाको त्यो गिरोहको लुटेको धन कहाँ राखेको हुन्छ त्यो गिरोहको सरदारलाई समात्नुपर्छ। सरदार को को हो सबैलाई थाहा छँदैछ, त्यो मैले भनिराख्नु पर्दैन। त्यो समात्ने बित्तिकै तपाईँले समात्ने कसलाई हो भन्नुहुन्छ भने कर्मचारी त थुरथुर भइ नै हाल्छन्, उनीहरूको त माइबापै हुँदैन, हो कि होइन? त्यसपछि तपाईँले समात्ने बिचौलियालाई हो। हेर्नुहोस्, सबैभन्दा बेसी लुटेको कसैले छ नेपालमा हो भने यी बिचौलिया, जसले आफूलाई व्यापारी भन्छ। हेर्नु, म त मेरै आँखाको अगाडि, म त त्यो बेलाको मान्छे हुँ जब बाटोबाट तपाईँ काठमाडौँ आउन सक्नुहुन्न थियो। हेर्नुहोस्, कि त प्लेनबाट आउनु पर्थ्यो कि हिँडेर आउँथे, हो कि होइन? त्यस्तो बेलाको मैले नेपाली देखेको हो, त्यस्ता बेलाको मैले रामलाल गोल्छालाई देखेको हो, त्यस्ता बेलाको मैले ठुल्ठुला परिवारलाई देखेको हो, राणा परिवारलाई देखेको हो, ठुल्ठुलो जमिनदारलाई देखेको मान्छे हुँ। आज तिनैभन्दा तिनीहरूकै नोकरहरू, अर्को त कुरा छोड्नुहोस् सन्दीप भाइ, मेरै घरका नोकर भान्सेहरू अहिले अरबपति छन्, अरू त कुरै छोडिदिनुहोस् न। त्यस कारणले यो कस्तो हुन्छ भन्नुहुन्छ भने जब तपाईँले क्यान्सर चाहिँ क्लियर गर्नु पर्यो भनेदेखि त्यो जुन रोगी हो त्यसको चाहिँ एउटा पनि केसरा त्यहाँ हुने गरिकन चाहिँ राख्नु हुँदैन, एक थोपा पनि हुनु हुँदैन, नभए त्यसले गर्छ, त्यसले फेरि फैलाइदिन्छ। यो एउटा जेनेरेसनै छ क्या, त्यो पोलिटिसियनमा छ, त्यो तपाईँको प्रशासनमा छ, त्यो व्यापारीमा छ। हाम्रो टाइमको व्यापारी, हाम्रो टाइमको पोलिटिसियन, हाम्रो टाइमको प्रशासकहरू, हाम्रा टाइमका चाहिँ सुरक्षा फौजहरू, हाम्रो टाइमका अदालतका न्यायाधीशहरूलाई त्यो सम्झिँदाखेरि त अहिले यिनीहरूले त त्यो केटाकेटीहरूले गुच्चा खेलेको जस्तो लाग्छ क्या, भाँडाकुँडी खेलेको जस्तो लाग्छ। यिनीहरूमा त्यो सिरियसनेस छैन। त्यस कारण नहुने कुरा केही पनि छैन सन्दीप भाइ। म त चाहन्छु गरून्, यी भाइ बहिनीहरूले अगाडि बढुन्, तर के छ भनेदेखि मैले सुरुमै भनेको छु, चारवटा चिजमा ध्यान दिनु, आफ्नो आँखा तिखो पारेर खोल्नु, कान जे आउँछ त्यो सुनेको आवाजलाई विश्लेषण गर्नु, आँखाले देखेको चिज त्यो एआई हो कि सत्य हो कि त्यो पनि तपाईँहरूले जाँच गर्न सक्नुहुन्छ। विवेक भनेको मनको सोच हो, कानुन र नियम भन्दा पनि मन र मानवतालाई जो सोच्नुहोस् न, दिमाग भनेको हरेक कम्प्युटरको बाउ हो क्या हाम्रो दिमाग, यही दिमागले बनाएको हुन् यी सबै कम्प्युटर। तपाईँ यसमा चाहिँ ढुक्क पर्नुहोस्, भगवान्ले ल्याएर दिएको सबै सक्छ, खालि त्यो संयम पार्नुहोस्। गीतामा एक ठाउँमा लेखेको छ अरे, मैले पढेको होइन, मलाई एकजना विद्वानले सुनायो, के छ भने जब होस र जोसको सङ्गम हुन्छ अरे त्यस बेलामा महापुरुष जन्मिन्छ अरे। अब यो कुरा भाइ बहिनीहरूले बुझ्नु, अहिले बालेनहरूले भाइहरूले बुझ्नु,
महापुरुष बन्ने अवसर छ,
सुपरम्यान बन्नेछ, सुपरम्यान जन्मिन्छ। होस र
मुठभेड हुनेवाला छैन। एमालेको दम कतिको देख्नुहुन्छ तपाईँले?
मैले भनिहालेँ नि, ती 500लाई बचाउन यी लाखौँ कार्यकर्ता लाग्दैन, म पत्याउँदैन, सबैले बुझिसकेका छ। त्यो नबुझेको भए यो क्वान्टममा यो सङ्ख्यामा भोट आउने नै थिएन। त्यो नबुझेको भए आज यो चुनावमा धाँधली हुन्थ्यो, किनबेच हुन्थ्यो, तपाईँको भोट चोराचोर हुन्थ्यो, हत्या हुन्थ्यो, हिंसा हुन्थ्यो। त्यो नभएको कारण के हो भने त्यो जनताले बुझेको हो। मैले त भन्ने गरेको छु, यहाँ कसैले नाक फुलाउनु पर्दैन। जनताले यसपालि आफ्नो भोटलाई तलमाथि हुन दिएन, त्यहाँ गुन्डागर्दी हुन दिएन, पैसाको खेल हुन दिएन, अरू चलखेल हुन दिएन। म त त्यो त्यस्तै चुनावको बेलामा म त देखेको आएको मान्छे, मैले भारतमा चुनाव देख्दाखेरि त्यहाँ त गुन्डा आउँथ्यो, ठ्याप्प रोक्यो अनि सबै गाउँले बिचरा भागिहाल्थ्यो। न त्यस बेलामा टेलिफोन हुन्थ्यो न केही हुन्थ्यो, अनि ल्यायो ब्यालेट पेपर लागि डङ्की डङ हान्यो, सिद्धिको कुरा, चुनाव जित्यो अनि मन्त्री भयो।
त्यही त यहाँनिर अब महेश बस्नेतलाई पक्राउको माग गर्दै शोभा पाठक फेरि उजुरी दिन पुगेकी थिइन् होइन?
सबै आउँछन्, सबै आउँछन्, सबैलाई जस जसलाई यो व्यवस्था, यो 12 बुने व्यवस्थाले जस जसलाई पिर परेको छ ती सबै आउँछन्। अहिले ती यो प्रचण्डका घाइते, ती पीडित सबैले अहिले गयो भने त्यहाँ के अरे उजुरी, किटान उजुरी दर्ता गर्यो भने अहिले प्रचण्डलाई लगेर थुनिदिन्छ नि, कसले रोक्छ?
सम्पत्ति शुद्धिकरणको विषयमा चाहिँ पर्ला कि नपर्ला? जस्तो अनुसन्धान सुरु भएको छ, अनुसन्धान त सुरु भइसक्यो।
गर्नुपर्ने नै त्यही हो नि, होइन? गर्नुपर्ने नै त्यसको के छ भने इन्टरनेसनल कानुन छ। हेर्नुहोस्, हामी अहिले ग्रे लिस्टमा छौँ, हो कि होइन? अब यो कडाइ साथ गरेनौँ भने हामी ब्ल्याक लिस्टमा हुन्छौँ, त्यसपछि हामी खतम हुन्छ। यो गऱ्यो भने हामीलाई वर्ल्ड शक्तिले, त्यो वर्ल्ड ब्याङ्कलाई अमेरिकाले रोक्न कर लाग्छ, ट्रम्पले रोक्न कर लाग्छ, चाइनाले बोल्छ, युएनमा कुरा उठ्छ। नेपालले यत्रो तहल्का गरेर युवाहरूले चाहिँ नेपाल बचाउँदैछ भने हाम्रो कर्तव्य हो भनेर त्यहाँ के सर्वसम्मत एउटा पास गरिदिन्छ। अनि के गर्छ, लिन्टिङ लिन्टिङ उही घन्टी हल्लाएर बसे मात्रै हो प्रचण्ड, ओली, शेरबहादुर
ग्रे लिस्टबाट हट्नलाई पनि मद्दत पुर्याउँछ यसले।
सबै होइन। हामीलाई उन्नतिको बाटो यही हो क्या। यो जुन पुरानो जुन जेनेरेसन छ, भ्रष्ट जेनेरेसन, सबैलाई नभनौँ होइन, कसैको त हातै छैन होइन, ती भ्रष्ट जेनेरेसनलाई तपाईँले नसिद्ध्याइकन, खाल्डोमा नगाडिकन तपाईँको कल्याणै छैन। अहिले ओली के अरे प्रचण्ड बनायो ट्रम्पले, भेनेजुएलाको प्रेसिडेन्टलाई बोकेर लगिदियो नि त, हो कि होइन? हाम्रै सरकारले भन्ने, अब हाम्रा यी भालुका कनपटहरूलाई बोकेर लगिदियो, यिनीहरूका पैसा सिज गरिदियो, सबैको पैसा। अहिले रसियाको पैसा युरोपमा 200 बिलियन सिज छ नि, थाहा छ कि छैन? अमेरिकामा छ, चाइनाको गरेको छ, छ कि छैन? त यी फटाहरूको चाहिँ नगर्नु भन्ने छ। अब त्यो दीपक खड्का त मेरो भानिज हो नि, तपाईँलाई थाहा छैन होला, हो कि?
तपाईँको भानिज पक्राउ पर्नुभयो होइन?
पर्यो, ठिक छ, अब गरेको छ त, अब पाप गरेपछि त पक्रिने भयो होइन। अब त्यसका पैसा नलिकन
ती त के अब नेताहरूले अथवा उच्च ओहदामा पुगेका प्रधानमन्त्री मन्त्रीहरूले यो के को आडमा चाहिँ यसरी भ्रष्टाचार गरिरहेका थिए क्या? करोडौँ अरबौँ रकम
कानुन बनाएर,
कानुन कमजोर बनाएर,
कमजोर होइन, कानुनै बनाउँछन्, कानुनै बनाउँछन् भ्रष्टाचार गर्नको लागि। हेर्नुहोस्, नीतिगत भ्रष्टाचार।
नीतिगत भ्रष्टाचार।
अहिले यो सरकारले चाहिँ यो नीतिगत भ्रष्टाचार हटाउने एउटा अध्यादेश ल्याउनुपर्छ। त्यसमा राष्ट्रपतिदेखि लिएर आम जनता चाहिँ कानुनमा बराबर भन्ने एउटा अध्यादेश ल्यायो भने अनि यी सबै मुत्न थाल्छन्। यिनीहरूलाई के छ चाहिँ विश्वास भन्ने, पहिले स्विस ब्याङ्कमा राखेपछि बाँच्थ्यो भन्थ्यो नि त, पैसा सेफ हुन्छ भने त्यो छैन। अहिले तपाईँले यो सेफ हेभेन भन्छन् नि, भोलि वर्ल्ड कम्युनिटीले चाह्यो भने हाम्रो पैसा जहाँ छ, किनभने जनताको धन कुनै नेताले लान पाउँदैन। इरानको शाहले पाएन, इदी अमिनले पाएन। तपाईँलाई म बताएँ, इदी अमिनले लाई साउदी अरबले भत्ता दिएर राखेको हो।
फिलिपिन्सको मार्कोसले पाएन, अनि हाम्रो प्रचण्डले, ओलीले, शेरबहादुरले पाउँछ। अहिले त्यहाँ सेकेन्ड हनीमुन मनाइराखेको छ। म त सुन्दैछु यो घर त बेचिसकेको अरे। अब त्यो बिचरा जसले किनेको छ त्यो फेला पर्यो, हेर्नुहोस्, हो कि होइन? त्यो किन्ने पनि दुई नम्बरीकै पैसा होला त्यसको, नभए त्यसले यस्तो सम्पत्ति दुई नम्बरी पैसा नभई किनिदिएको छैन। हाम्रा व्यापारीको पैसा भन्नुहोस् न, तपाईँ सोच्नु आएको छ यहाँ जति फ्याक्ट्री खोलेको छ, जति व्यापारीहरू छन् होइन, नेपाली मूलका जो छैनन् तिनीहरूको सबै सम्पत्ति नेपालमा जे जति देख्नुहुन्छ नि त्यो सबै ब्याङ्कको पैसामा हाम्रो पैसाले किनेका छन्। भोलि उनीहरू छोडेर जान तयार छन्, किनभने त्यो हाम्रो पैसा हो। ब्याङ्क उनीहरूले नै चलाएको छ, हाम्रो पैसा उनीहरूले लिएर हिँडिदिन्छ। मलाई डर त त्यो पो छ त। यो जुन 30-32 खरब चाहिँ हामी कहाँमा जुन सञ्चित छ, विदेशी सञ्चित भाइ बहिनीहरूले पठाएको, त्यो गर्ला, त्यो चाहिँ यो सरकारले उ गर्नुपर्छ, रोक्नुपर्छ अहिले नै। यो जुन व्यापारको लागि अनएक्सपेक्टेड व्यापार हुन्छ नि, जस्तो हामी कहाँमा सुपारी स्मगल हुन्छ, हो कि होइन, कागजमा इम्पोर्ट हुन्छ र डलर जति चाहिँ ब्याङ्कको चाहिँ हुन्डीबाट पेमेन्ट हुन्छ या ब्याङ्क टु ब्याङ्क क्रेडिटमा चाहिँ जान्छ। यो सबै रोक्नुपर्छ। नभएदेखि यो हुलमुलमा यता के अरे नेतालाई समात्नपट्टि लाग्लान् बालेनहरू, राष्ट्र ब्याङ्क र हाम्रो ढुकुटी चाहिँ उडाएर यी व्यापारी र बिचौलियाले लिएर जानु भने यो चाहिँ पक्का डरमर्दो कुरा हो।
सीमा सिल गर्नु पर्यो।
सीमा होइन, राष्ट्र ब्याङ्कलाई त्यो फरेन करेन्सी रिलिज नगर्नु भन्नु पर्यो। गभर्मेन्टको स्वीकृति नभइकन रिलिज नहुनुपर्ने भयो।
ओली लेखकलाई कम्तीमा 10 दिन हिरासतमा राख्न म्याद माग्ने तयारी गरिएको छ यतिखेर।
ठिक छ, के भयो,
यसले अब यो तनाव जुन देखिएको छ नि सरकार र एमाले पक्ष बिचको, यसले झन् अलिकति केही उग्र रूप लिन सक्ने हो।
कसलाई तनाव छ? सबैले दिया बाले होलान्, सबैले हिजोको रात सबैले मिठो खाए होलान् मेरो विचारमा। अब दुखी को हुन्?
त्यो आन्दोलनमा उत्रेका छन् फेरि सर, हेर्नुहोस् न माइतीघर मण्डलादेखि लिएर
हत्तेरीका त्यो तिनीहरू भनेको अब जुन उनीहरूले खाइ पाइ आएको जुन भत्ता थियो त्यो नपाउने भए अब त्यो चाहिँ अब पाउँदैनौँ भन्ने उनीहरूको विश्वास भयो भने त्यो कति दिन उफ्रिन्छन् र एक दिन दुई दिन उफ्रिन्छन्। जब उनीहरूलाई जनताले समर्थन दिँदैन, उनीहरूकै टोलकाले उनीहरूलाई जब छिछि दूर दूर गर्छन्, उनीहरू नै छोडेर हिँड्छन् नि। कसले यस्ता बदनाम नेताहरूलाई जिन्दगीभर साथ दिएर कसैले बसे
उत्रिरहेका छन् सर। यतिखेर माइतीघर मण्डलामा प्रदर्शन भइरहेको
कति छन् ल भन्नुहोस् त।
हो, 200-300को हाराहारी 500सम्म होला।
अनि 500लाई 500 बचाउन सक्छ त? ओली त्यो मान्छे हो जब प्राइम मिनिस्टर हुँदाखेरि दरबार मार्गमा उनले 1 लाख कार्यकर्ता बोलाएर शक्ति देखाउन खोज्दा 10,000 आएन भनेर भन्ने तपाईँहरू नै हो। फेरि अर्कोपल्ट एक भनिहालौँ, अर्कोपल्ट के अरे प्रदर्शनी मार्गमा 1 लाख ल्याउने भनेको त्यहाँ त झन् अझ 5-6 हजार मात्रै आयो भनेर तपाईँहरू भन्नुहुन्छ।
अब यहाँ
अनि प्राइम मिनिस्टर हुँदाखेरि त्यसलाई उसलाई नटेरेकोलाई यी अलिकता यी भाडाका मात्रै हुन्, अरू केही पनि होइन।
अब स्वर्णिम उहाँले अर्थमन्त्री हुनुहुन्छ, राज्यको ढुकुटी शेष नागले जोगाए जस्तो सुरक्षित गर्छु भनिरहेका छन्।
त्यो त मैले भनिहालेँ नि, राष्ट्रको ढुकुटीमा भनेको यो जुन सञ्चित हो त्यो होस् मेन ढुकुटी। अब त्यो साइफन हुन दिनु भएन, त्यो शेष नागबाट चोरेर लाने राक्षसहरू भनेको अब मैले भनिराख्नु पर्दैन, बेकारमा फेरि अहिले मलाई मुद्दा लगाउला।
अनुसन्धानै सुरु भइसक्यो त सर।
होइन होइन, यिनीहरू त केही पनि होइन भने यहाँ 100 रुपियाँ अगर भ्रष्टाचार भएको छ, देशको नोक्सान भएको छ भने नेताको भागमा 10 देखि 15% हो। 85%मा 20 देखि 25% कर्मचारी हो, सिस्टमले खान्छ। भनेपछि 40% जति सिस्टमले खान्छ, 60% यी व्यापारी भनाउँदा बिचौलियाहरूले खान्छ, यी बतासै फतासैले खाने हो। हेर्नुहोस्, त्यो चाहिँ तपाईँ लेखेर राख्नुहोस्। यिनीहरूलाई समातेर त्यो हाम्रो 32 खरब ऋण वसुल हुँदैन। जब यिनीहरू सँगसँगै बिचौलियालाई समात्नु भयो भने मेरो विचारमा जति खाएको छ त्यसको डबल चाहिँ हामीले वसुल गर्न सक्छौँ होला। फेरि सोध्नु होला खाएको भन्दा डबल कसरी भने, किन यिनीहरूले बाहिर लगानी गरेको छ, कसैले जग्गा किनेको छ, सम्पत्ति जोडेको छ, त्यो सम्पत्तिको दाम त बढाएको छ नि त। अहिले साउ ब्याज आउँछ, बुद्धि पुऱ्यायो भने मेरो सल्लाह चाहिँ त्यो।
देउबाले त घर 4 अर्बमा बेचे भन्ने गाई पनि छ होइन?
त्यो 4 अर्ब कहाँ छ, त्यो वसुल हुन्छ, त्यो मान्छेबाट वसुल हुन्छ। देउवा जहाँ छन् त्यहीँबाट वसुल हुन्छ। अहिलेको दुनियाँ बेग्लै छ भने त्यसरी सम्पत्ति लुकाएर जान सक्ने भए इरानको शाहले सक्दैन थियो, इदी अमिनले सक्दैन थियो, मार्कोसले सक्दैन थियो। यस्ता कति 3 पट डिक्टेटर भन्छन् क्या, त्यसरी लुकाएर सक्ने भएदेखि ऊ लुकेर बसिहाल्थ्यो नि। त्यो के अरे अल्जेरियाको होइन, कहाँको, भेनेजुलाको राष्ट्रपति होइन, त्यसले लुकाउनै सक्दैन। अहिले अमेरिकामा भएका पैसा युरोपमा भएका पुटिनले ल्याउन सकेका छैन, फ्रिज गरिदिन्छ। अनि यिनीहरू त भोलि भातै खान नपाउन सक्ने होला। ब्याङ्क र सबै जहाँ जहाँ फ्रिज भइदियो भने यिनीहरूलाई दुई पैसा कसैले पनि दिँदैन। तपाईँ कहीँ सडकमा हेर्नु होला, कहीँ यिनीहरू भिख मागेर राखेको। अहिलेको दुनियाँ बेग्लै छ भने क्या, पहिलेको जस्तो लुकाउन सक्ने छैन, पारदर्शी छ। तपाईँले एकैछिनमा पत्ता लगाउँछ, एकैछिनमा।